Hello everybody and Sewaro and good morning all. र अहिले चाहिँ म मेरो घरमा आएको छु। सो आज चाहिँ यहाँ हामी सबै फ्यामिली चाहिँ जम्मा भएका छौँ। एन्ड आज अर्ली इन the morning चाहिँ यहाँ मेरो घर नजिकै रहेको एकदमै कुमायको एउटा हिस्टोरिकल र प्रसिद्ध ठाउँ हाङमावारक र माङ्धानामा चाहिँ हामी यहाँ सेवा गर्न जाँदैछौँ। र दिदी र दाजुहरू सबै भेनाहरू चाहिँ गइसक्नु भएको छ, भान्जीहरू। सो म चाहिँ अब यहाँ रेडी हुँदैछु। एन्ड आजको मेरो सबै यो ब्लग चाहिँ होम डायरिज रहनेछ। So keep watching. So हाङमावारक चाहिँ माथिबाट यस्तो देखिरहेको छ। दिदी भेनाहरू चाहिँ पुगिसक्नु भएको छ। एन्ड माङहिम चाहिँ यहाँनिर छ। सो अब म तपाईँलाई पुगेर देखाउनेछु। सो पहिला चाहिँ मेरो सुबाजेको पालामा चाहिँ हाङमावारकको खास ठाउँ चाहिँ यो हो। एन्ड राइट now यो अहिले चाहिँ यो बारी छ सम्म सुबाजेको पालामा पुरेको भन्ने पनि छ। एन्ड यसको हिस्टोरिकल भिडियोहरू चाहिँ पछाडिको ब्लग्सहरूमा आउनेछ। सो आज चाहिँ म तपाईँहरूलाई माङ्धाना र हाम्रो सेवाको ब्लग देखाउनेछु। सो हाम्रोमा चाहिँ सुन्तला भर्खरै अस्तिको दिनमा टिपेको हो र यो टाइम सुन्तला टिप्ने सिजन पनि हो। एन्ड सुन्तला टिपिसकिएको छ। एन्ड फाइनली हाङमावारक चाहिँ अहिलेको सिचुएसन चाहिँ यस्तो छ। यहाँ पानी पनि छ। गहिराइ चाहिँ 5.5 फिट हो, तर यहाँ अहिले चाहिँ करिब त्यही 2-2.5-3 फिट जति मात्रै पानी छ, सुरक्षाको हिसाबले पनि हेरेर। र हाङमावारक चाहिँ यस्तो ब्युटिफुल देखिरहेको छ। अनि माथि दिदीहरू भेनाहरू, दिदी भेना अनि दाजु चाहिँ माथि पूजा गर्दै हुनुहुन्छ। सो यहाँको भ्यू चाहिँ यस्तो बवाल छ है। तपाईँहरूले यो हाङमावारक रानी पोखरीको बारेमा, रानीको बारेमा को को यहाँ आइपुग्नु भएको छ, कसले थाहा पाउनु भएको छ, को को फ्यामिलीहरू हुनुहुन्छ, कृपया कमेन्टमा मेन्सन पनि गर्नुहोला। And I kindly request you all, please do visit once again when you visit Kumayak. तपाईँहरू कुमायक आउनुभयो भने एकचोटि हाङमावारक चाहिँ भिजिट गर्नु होला है त। सो यो चाहिँ इन्ट्री गेट हो यहाँको। एन्ड अति बवाल देखिरहेको छ यहाँ अल सबै अलिकति यो सबै सुन्तला बगान हो। अनि माङहिमको अवस्था चाहिँ यस्तो छ। यहाँको एकदमै पिसफुल, कामिङ एन्ड एकदमै रिलिजियस भाइब्स है। सो यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो म तपाईँलाई देखाइरहेको छु।
खाने कटुस अर्कै हुन्छ, यो यही भन्छ।
यहाँ चाहिँ दाजु पूजा गर्दै हुनुहुन्छ।